दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको यही मङ्सिर 27 गतेबाट हुन गइरहेको राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशनका गतिविधि र राष्ट्रिय राजनीतिका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेकै केन्द्रीय सदस्य कोमल ओली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अहिले तपाईँहरूको महाधिवेशनतर्फ सबैको ध्यानाकर्षण भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ र एमालेको यो महाधिवेशनबाट कस्तो नेतृत्व आउँछ, यसले के प्रभाव पार्छ भन्ने छ।
बिल्कुल।
अहिलेसम्मको तयारी महाधिवेशनको के कस्तो भइरहेछ?
ओहो, तयारी त हामी व्यापक रूपमा गरिरहेछौँ। आज चाहिँ नि 24 गते भयो होइन, भोलि 25, 26, 27 शनिबारदेखि हामी शनिबार हाम्रो उद्घाटन समारोह छ। त्यो उद्घाटन समारोह चाहिँ नेकपा एमालेकै इतिहासमा र देशकै इतिहासमा मलाई लाग्छ राजनीतिक दलहरूको महाधिवेशनको एउटा उदाहरणीय महाधिवेशन हामी उद्घाटन समारोह सम्पन्न गर्दैछौँ। त्यो चाहिँ हामीले काठमाडौँमा गर्ने भनेका थियौँ। हाम्रो कार्यकर्ताहरूको उत्साह, हाम्रो कार्यकर्ताहरूको सहभागिता, उहाँहरू आउन चाहनु भएको जुन किसिमको इच्छा छ त्यसलाई चाहिँ नि मध्यनजर गर्दै यहाँ त सकिँदैन, काठमाडौँमा अटाउँदैनौँ हामी भनेर हामीले भक्तपुरमा करिब 110 रोपनीको ठुलो चौरमा चाहिँ हामीले कार्यक्रम आयोजना गर्दैछौँ सल्लाहगारीमा। त्यसको लागि चाहिँ व्यापक तयारी भइरहेछ। सारा कार्यकर्ताहरूमा उत्साह छ, देशमै उत्साह छ। यो नेकपा एमालेको मात्र महाधिवेशन हुँदै छैन, यो राष्ट्रलाई मार्ग निर्देशन गर्ने पार्टीको महाधिवेशन हुँदैछ। यस अर्थमा यो देशकै महाधिवेशन जस्तो भइरहेछ।
घर घरमा निमन्त्रणा पत्र पठाइसकिएको छ।
घर घरमा निमन्त्रणा पठाइएको छ। हामीले सम्पूर्ण तयारीहरू आफ्नो कमिटीहरू छ कि त्यो कमिटीहरूले गरिरहेछन्। मञ्च व्यवस्थापनले मञ्च व्यवस्थापन गर्छ, जनपरिचालनले जनपरिचालनको गरिरहेछ, प्रतिनिधिहरू आइसक्नुभयो होइन।
तपाईँ कुन कमिटीमा हुनुहुन्छ?
अहिले नै मलाई लाग्छ पार्टी कार्यालयमा चाहिँ 3000 4000 कार्यकर्ताहरू पुगिसक्नु भएको छ है काठमाडौँमा च्यासलमा। त्यस कारणले गर्दाखेरि उत्साह एकदम उमङ्ग उत्साहका साथमा हामीले सुसम्पन्न गर्दैछौँ। तपाईँले सुरुमा सोधिहाल्नुभयो, यस अवसरमा म समस्त आमा बुवा दिदीबहिनी दाजुभाइहरू, हाम्रा प्रतिनिधिहरू, हाम्रा कार्यकर्ताहरू सबैलाई शुभकामना दिन चाहन्छु र सबैजनालाई चुलै निमन्त्रणा गर्न चाहन्छु। यो चाहिँ एमालेको मात्र महाधिवेशन होइन, यो देश निर्माणको लागि, देशको सार्वभौम सत्ता जोगाउनको लागि होइन, यो विषम परिस्थितिलाई योबाट निकास दिनका लागि गर्न लागेको महाधिवेशन हो। त्यस कारणले यो अवसरमा सबै उपस्थित हुनुहोस्, उद्घाटन सत्रमा सहभागी भइदिनुहोस् होइन।
उद्घाटन सत्रमा सहभागी भइदिन।
त्यस कारणले गर्दाखेरि यो महाधिवेशन हामी भव्य बनाउँदैछौँ। सम्पूर्ण तयारी लगभग लगभग अन्तिम चरणमा पुगेछ। मलाई तपाईँले सोधिहाल्नुभयो कुन समितिमा हुनुहुन्छ भनेर, म चाहिँ अतिथि सत्कार समितिमा छु। त्यसमा चाहिँ हाम्रो कमिटीले आफ्नो गर्नुपर्ने जिम्मेवारी लगभग हामीले पुरा गरिसक्यौँ। हामीले सम्पूर्ण विदेश स्थित हाम्रा राजनैतिक मित्रहरू, दलका मित्रहरूलाई निमन्त्रणा पठाइसक्यौँ। तर एकदम सर्ट टाइम हो, उहाँहरू आउनुहुन्छ आउनुहुन्न थाहा छैन। हामीले यहाँ नेपालमा रहेका कूटनीतिक नियोगहरू सबैलाई हामीले निमन्त्रणाहरू डिस्प्याच गऱ्यौँ, उहाँहरूलाई त्यहीँ गएर हामीले पुर्यायौँ। उहाँहरूबाट पनि राम्रो रेस्पोन्स आइरहेछ। त्यसै गरिकन हामीले सम्पूर्ण नेपाल स्थित राजनैतिक दलहरूलाई हामीले निमन्त्रणा पठायौँ। हामी आफै गएर हामीले निमन्त्रणा पत्र बुझाएका छौँ। उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ। नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशन हो, यो 11औँ राष्ट्रिय महाधिवेशन हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि उत्साहित हुनुहुन्छ। त्यसैले हामीले चाहिँ
जुन खुसी उत्साह यहाँले व्यक्त गर्नुभयो र त्यो सन्देश दिने प्रयास गर्नुभयो, त्यही किसिमको तनाव पनि देखिन्छ।
केमा
जस्तो महाधिवेशनमा भाग लिनको निम्ति एमालेका प्रतिनिधि चयन हुँदाखेरि कतिपय जिल्लामा अहिले पनि समस्या छ। प्रतिनिधि चयन गर्दाखेरि धेरै ठाउँमा भिडन्तका कुराहरू पनि आए, नेताहरू कुटिने, कार्यकर्ताहरू कुटिने, झडपका कुराहरू पनि आए।
त्यस्तो छैन। त्यो त
महाधिवेशनको कुरो भइरहेछ, नेताहरू एकअर्कालाई खुल्याउनेतिर लागेका छन्। एउटा प्यानल ईश्वर पोखरेलको घोषणा भइसक्यो, उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नुभयो, प्यानलका मेम्बरहरू छान्दै हुनुहुन्छ। अब केपी शर्मा ओली पनि सम्भावित अध्यक्षको एउटा उम्मेदवार हो, अब उहाँले पनि आफ्नो भित्री रणनीतिहरू लागू गरिरहनु भएको छ। यो तनाव त एमालेमा देखियो नि त महाधिवेशनको सङ्घारमा।
तपाईँले कति धेरै प्रश्न गर्नुभयो कि मलाई एकैचोटि होइन, तर म यसलाई खण्ड खण्डमा भन्छु। पहिलो कुरा चाहिँ नि हाम्रो महाधिवेशनको तनाव हामीलाई छैन, किनभने यो चाहिँ हामीले लगभग लगभग महाधिवेशन गर्ने भनिसकेपछि त्यो व्यवस्थापन सबै राम्रोसँग भइरहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि जुन प्रतिनिधिको कुरा गर्नुभयो, सबै ठाउँमा त्यस्तो होइन। हामीले चाहिँ कमभन्दा कम प्रतिनिधि ल्याएर सेलेक्टिभ होइन ल्याएर चाहिँ नि महाधिवेशन सम्पन्न गर्ने हाम्रो पार्टीले लक्ष्य ल्यायो। किनभने कति कति जिल्लामा चाहिँ त्यही भनेर पार्टीले पहिले निर्देशन हामीलाई दिया हुन्छ कि, जस्तै सदस्यता बनाउनको लागि प्रतिनिधि जाने हो भने हामी पहिलादेखि नै पार्टीको जगबाटै सदस्यता विस्तार गर्दै जानु पर्यो। त्यस कारण हामीले अभियानै चलाएको थियौँ। साथीहरूले त्यो बेला हामीले ध्यान दिएनौँ होइन। ध्यान नदिएपछि प्रतिनिधि छनौट हुँदाखेरि 1200मा एकजना आउँदाखेरि त सबैलाई अब केन्द्रीय महाधिवेशनमा जाने इच्छा हुन्छ, हो कि होइन? केन्द्रीय महाधिवेशनमा सहभागी प्रतिनिधि भएर सहभागी हुने इच्छा हुन्छ, तर सदस्य सङ्ख्या त थोरै छ। शेषमा 800 गयो, 800बाट 400 गयो शेषमा। त्यो हिसाबले गर्दाखेरि त सबै त आउन पाउँदैनौ नि त प्रतिनिधि भएर। त्यो कारणले साथीहरूमा अलिकति चित्त दुखाइ हो, तर महातनाव चाहिँ भएको छैन है। अलिअलि
अध्यक्षको एकलौटी गर्ने प्रयास पनि हो।
नेभर नेभर त्यस्तो त मलाई
प्रतिनिधिहरू आफू पक्ष ल्याउनु पर्यो, आफूले जित्नु पर्यो।
होइन। निर्वाचन क्षेत्रलाई जिम्मेवारी दिएको थियो। यो चाहिँ मिडियाले कुरा बुझेको छैन कि, मलाई त्यस्तो लाग्छ। हामी निर्वाचन क्षेत्रलाई एक निर्वाचन क्षेत्रबाट प्रतिनिधि चयन, जिल्लामा यदि एउटा निर्वाचन क्षेत्र छ भने त्यहीँबाट निर्वाचित भएर आउने हो। प्रतिनिधिहरू सहमतिमा भए सहमति गर, सहमतिमा हुन्न भने निर्वाचन गरेर प्रतिनिधिहरू आउनुहोस् भनेर पार्टीले भने हो कि।
यसो हो भने त्यो त केन्द्रबाट के हुन्छ भने फलानु फलानुलाई जिताएर ल्याउनु, यसलाई यसलाई चयन गरेर ल्याउनु,
भोट त सदस्यहरूले हाल्ने हो नि त, सङ्गठित सदस्यहरू यसमा सार्वभौम सत्ता सम्पन्न हुन्छन् यिनीहरू।
जस माथिको निर्देशन हस्तक्षेप चाहिँ।
हुँदैन हुँदैन छैन त्यसमा। यहाँहरू क्लियर हुनुभयो हुन्छ होइन। म चाहिँ नि एउटा केन्द्रीय सदस्य हुँ, गाउँमा जिल्लामा बुझ्दा हुन्छ। कतै कतै अब साथीहरूलाई असन्तुष्ट साथीहरूले यिनीहरूले यस्तो प्रोपोगन्डा गरे, यसरी चाहिँ नि यिनीहरूले ल्याए भनेर साथीहरूले भन्नुभएको त होला, तपाईँले सुन्नुभएको त्यसैलाई आधार बनाउनु भएको होला होइन। तर त्यो स्थिति छैन।
अनि मेरो अर्को प्रश्न जोडिएको थियो, दुईवटा प्यानल
के जोड्नु? ए प्यानल, हाम्रो विधान महाधिवेशन हामीले 20, 21, 22मा सकायौँ होइन। त्यो बेला चाहिँ विधान महाधिवेशनले हाम्रो नीति र नेतृत्व पास गरिसक्यो कि विधान महाधिवेशनबाट। त्यस कारणले यो नीति र नेतृत्वमा यसमा विवादै छैन। तर हाम्रो वरिष्ठ उपाध्यक्षज्यू ईश्वर पोखरेलज्यूले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। सबै कार्यकर्ताको एउटै मात्र मनोकाङ्क्षा के छ भने सहमतिमा सकभर गरौँ, चुनावमा नजाउँ भन्ने। त्यो चाहिँ मैले तपाईँलाई के भन्दैछु भने तलको कार्यकर्ताहरू, सङ्गठित सदस्यहरूको पनि अहिलेको आवश्यकता अनुसार के यो जुन किसिमको सङ्क्रमणकालीन अवस्था छ नि, जनतामा एउटा भय, त्रास होइन, यो सरकारको अनिश्चितता, लुटपाट, विध्वंस जुन भइरहेछ नि, असुरक्षा, यसले गर्दाखेरि कार्यकर्ताहरूको चाहना के छ भने एमाले पार्टी चाहिँ एक ढिक्का भएर यो बेला चाहिँ देशलाई सङ्कट परेको बेला उभियोस् भन्ने छ कि। त्यस कारणले गर्दाखेरि हामीले त्यो त विधान महाधिवेशनबाट नीति र नेतृत्व पास गरिसक्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि जब 23 र 24 गते जुन घटना घट्यो त्यसपछि हाम्रो केन्द्रीय कमिटीको 10औं बैठक बस्यो 29, 30, 31 असोजमा। त्योबाट जुन राजनैतिक प्रस्ताव आयो त्यो चाहिँ अब महाधिवेशनमा प्रस्तुत हुन्छ, विधान महाधिवेशनबाट पास भएका कुराहरू पनि हुन्छन् होइन। त्यसै कारणले गर्दाखेरि अब तर उहाँले घोषणा गर्नुभयो म उम्मेदवार हुन चाहन्छु भनेर, तर हामी चाहिँ आन्तरिक लोकतन्त्र पनि बलियो बनाउन चाहने पार्टी हो होइन। त्यो कारणले गर्दाखेरि हामी जबजको अभ्यासमा छौँ, जनवादी केन्द्रीयता गरे
सहमतिको कुरा गर्नुभयो, सहमतिको माध्यमबाट नेतृत्व चयन यदि गर्ने हो भने
होस् भन्ने चाहिँ नि होस् भन्ने चाहिँ कार्यकर्ताको पनि सबैको चाहना छ, सबैको चाहना छ।
कोमाथि सहमति हो? कोमाथि सहमति?
अब कार्यकर्ताहरूले, प्रतिनिधिहरूले के निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ।
तपाईँको सेलेक्सन के हो?
होइन, मेरो सेलेक्सन भन्ने हुँदैन। हामीले त मैले अघि नै भनिहालेँ, हामीले विधान महाधिवेशनबाटै हामीले पास गरेका छौँ।
नै तपाईँ केपी शर्मा ओली पक्ष कि ईश्वर पोखरेल पक्ष?
हो, पक्ष हुन्न, हामी त पार्टी पक्ष हो, तर नेतृत्व अहिलेको आवश्यकता के हो भन्ने कुरा हो। त्यो चाहिँ केपी ओलीको नेतृत्व अहिले वर्तमान अवस्थामा आवश्यक छ। यो अवस्थामा चाहिँ केपी ओलीकै नेतृत्वले मात्र यो सङ्कटलाई पार लाउन सक्छ भन्ने हो कि सबै कार्यकर्ताको, मेरो मात्र होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब तर उहाँले उम्मेदवारी घोषणा गरिसकेका हुनाले मिल्नुभयो भने ठिकै छ, सहमति भयो भने चुनाव नहुन पनि सक्छ, होइन भने चुनाव हुन पनि सक्छ। चुनाव भयो भने पनि एकदम नराम्रो कुरा त भएन नि,
त्यही त एमालेमा यो दुईवटा एकदम रिजिड पक्षहरू देखियो कि एउटा चाहिँ एउटा चाहिँ केपी ओली नै चाहिन्छ, केपी ओली भएपछि मात्रै एमाले चल्छ, देश चल्छ, उहाँको विकल्प खोज्नु हुँदैन, एउटा पक्षको ठोस धारणा यस्तो देखिन्छ।
रिजिट होइन। होइन, तपाईँलाई लाग्छ त अहिले म यहीमा जवाफ दिइहालेँ, अहिले यसैमा जवाफ दिइहालेँ।
अर्को कस्तो देखिन्छ भने अर्को चाहिँ कुनै पनि हालतमा ओलीलाई हटाउनुपर्छ, कुनै पनि हालतमा ओलीलाई हटाउनुपर्छ, पार्टी पुनर्गठन गर्नुपर्छ, ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, प्रतिस्पर्धा पनि गर्नुहुन्न, छोड्नुपर्छ भनेर आज महाधिवेशन लागेपछि होइन, जेनजी विद्रोह लगत्तै र त्योभन्दा अघि पनि ओलीका विरुद्धमा पार्टीभित्र त त्यो किसिमको आवाज त उठिरहेको हो नि। यो दुईवटा एकदम ठोस धारणाहरू छन् कि यो कुनै पग्लिने सहमतिको गुन्जाइस त्यहाँ देखिँदैन।
नहुन सक्छ, तर ओलीलाई कुनै पनि हालतमा हटाउनै पर्छ भने चाहिँ देखिँदैन त्यो त होइन। किनभने त्यो समय कस्तो छ, देशको परिस्थिति कस्तो छ, कसले नेतृत्व दिन सक्छ, को सबल छ, को सक्षम छ, को सुदृढ छ, को चट्टानी अडानमा बस्छ भन्ने कुरा हो कि त्यो को शक्तिशाली भएर उभिन्छ सङ्कटको बेला भन्ने कुरा हो कि। अहिले हेर्नुहोस् न, यो देशको यस्तो असामान्य परिस्थितिलाई लिड गर्न सक्ने भने चाहिँ तपाईँले आजभोलि दिएको विचार तर्क तपाईँले सुन्नुभएकै होला। केपी ओली बाहेक को छ त? तपाईँको एकदम ध्यान दिएर गर्नुहोस्, कङ्ग्रेस कहाँ छ? कङ्ग्रेस त कहीँ पनि सिनमा आउँदै आएन। जुन सङ्कट आयो नि देशलाई, देश रहने वा नरहने भन्नेसम्मको सङ्कट आयो नि, यो बेला चाहिँ चट्टानी अडान लिएर चाहिँ को आयो त भन्दाखेरि केपी ओली नै आउनुभयो नि।
के चट्टाने अडान लिनुभयो उहाँले?
के लिनु भएन भन्नुहोस् न?
देश रहने नरहने कुरामा उहाँले लिनुभएको चट्टाने अडान के थियो?
होइन, यो देशमा यदि देशी विदेशी शक्ति कसैले पनि यो देशलाई कमजोर बनाउनको लागि सिर्फ केपी ओली मुक्त एमाले बनाउन चाहन्छन् कि, त्यसकारणले यो बेला हामीले यस्तो सोच्नु हुँदैन। यो देशकै लागि घातक हुन्छ, पार्टीको लागि मात्र होइन। महाधिवेशनहरू पार्टीका लागि मात्र गरिँदैनन् नि, पार्टीका लागि मात्र आयोजना हुँदैन नि, पार्टीका लागि मात्र।
पार्टी तहस नहस हुन थालिसक्यो, यत्रो जेनजी विद्रोह भयो।
ओहो, तपाईँ कुरै नगर्नुहोस्, पार्टी तहस नहस नभन्नुहोस्। अहिले टोलदेखि केन्द्रसम्म राजनीति कुनै पार्टीले गरिराखेको छ भने देशका पक्षमा, स्वाधीनताका पक्षमा, स्वतन्त्रताको पक्षमा एमाले गरिराखेको छ। अरू कसैले पनि अहिले कुनै पार्टीहरू सिनमा देख्नु भएको छ, कसैले बोलेको सुन्नु भएको छ? त्यस कारणले एमाले पार्टीले मात्र यो देशको कन्सर्न गरिराखेको छ कि
एमाले पार्टीलाई प्रश्न भन्दा पनि नेतृत्वलाई प्रश्न हो। ओलीको नेतृत्व स्वेच्छाचारी भयो, निरङ्कुश भयो, आफूमाथि प्रश्न उठाउनेहरूलाई उहाँले पार्टीमा सिद्ध्याइदिनुहुन्छ। म स्मरण गराउँ, ओली मात्र होइन, अहिलेका महासचिव शङ्कर पोखरेल, हिजो मात्रै उहाँको एउटा स्ट्याटस आएको छ कि माधव नेपाल र भीमराल बन्ने बाटोमा नलागौँ भनेर उहाँले पनि धम्क्याउन सुरु गरिसक्नुभयो। जसले ओलीलाई च्यालेन्ज गर्छ उसलाई धम्क्याउने काम अब त महासचिवले पनि गर्न थालिसके। त्यो स्कुलिङ चाहिँ त्यो संस्कारको विकास भइरहेछ
त्यो चाहिँ अनुशासनमा बस्दाखेरि त्यसलाई धम्काएको भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। पार्टीमा बसिसकेपछि पहिला चाहिँ छलफल गर्न पाइयो होइन, आफ्नो विचार राख्न पाइयो, असन्तुष्टि जनाउन पाइयो, फरक मत राख्न पाइयो। तर जब पार्टीले बहुमतले निर्णय गरिसकेपछि त्यो भित्र त्यसलाई मान्दिन भन्नु त अराजकता हो नि। त्यसकारण अनुशासनमा बस्नुलाई चाहिँ तपाईँले यसलाई स्वेच्छाचारिता नभन्नुहोस्, स्वेच्छाचारिता भन्नु मिल्दैन
नै। अहिले जब अध्यक्षमा प्रतिस्पर्धा गर्छौँ, महासचिवमा प्रतिस्पर्धा गर्छौँ, यो महाधिवेशनबाट हामी ओलीलाई हटाउँछौँ भनेर अर्को पक्ष लागिरहँदा तिमीलाई माधव नेपाल र भीमरावल बनाइदिन्छु भन्ने।
होइन। त्यो भन्नुभएको छैन होला। महासचिव त्यस्तो त हुनुहुन्न। महासचिवले चाहिँ उहाँले जुन आन्दोलनमा उहाँ हुनुहुन्छ, उहाँको केन्द्रीकृत एउटै मात्रै छ नेकपा एमाले, र उहाँमा कुनै वैरभाव, उहाँले पक्षपात होइन, म दाङकै हुँ नि, त्यस कारणले उहाँले कसैलाई पक्षपात गर्ने, कोही यो कार्यकर्ता ल्याऊ, यो कार्यकर्ता नल्याऊ, अथवा यो यसलाई यो भन्नुपर्छ भन्नुहुन्न। उहाँको सबै नेताहरूसँग, सबै पक्षका नेताहरूसँग एकदमै राम्रो छ। कति न्युज पनि आइरहेको थियो नि, योगेश भट्टराईले महासचिवलाई फेभर गर्नुहुन्छ अथवा ईश्वर पोखरेलको महासचिव नजिक हुनुहुन्छ होइन। हाम्रोमा चाहिँ अब चुनावै हुँदाखेरि भोटिङले के निर्णय गर्छ त्यो त्यहीँ थाहा हुन्छ, महाधिवेशनमै थाहा हुन्छ। तर सद्भावपूर्ण सम्बन्ध चाहिँ म पार्टी अफिसमा देख्छु, सबै नेताहरू बिचमा चाहिँ एकदम सद्भावपूर्ण सम्बन्ध छ, जुन चाहिँ नि एउटा उदाहरणीय नेतृत्व पक्ष देखिन्छ, नेतृत्वको पक्ष देखिन्छ।
अब अध्यक्षका विषयमा त यहाँले आफ्नो धारणा स्पष्ट गर्नुभयो। अब एमालेमा अर्को एउटा सबैको चासो कन्सर्नको विषय रहने भनेको महासचिवको हुन्छ भन्ने हो। महासचिवमा कसलाई तपाईँ चयन गर्नुहुन्छ?
नै मैले चयन गर्ने कुरा भएन, प्रतिनिधिहरूले नै प्रतिनिधिहरूले चयन गर्ने कुरा हो।
होइन, मैले तपाईँको चोइस बुझ्न खोजेको हो नि त।
प्रतिनिधिहरूले चाहिँ कसलाई चयन गर्नुहुन्छ अथवा नेतृत्वले चाहिँ यो सामूहिक नेतृत्व हो कि अध्यक्षलाई सफल होइन होइन होइन, हामी त होइन, तपाईँले शङ्कर होइन, तपाईँले फेभरेट क्यान्डिडेट भन्ने हुन्न, पार्टीको फेभरेट क्यान्डिडेट हुन्छ।
तपाईँ अझै खुल्नु भएको छैन है, महाधिवेशन आइसक्यो, एउटा आफ्नो फेभरेट क्यान्डिडेट हुन्छ नि,
त्यसमा चाहिँ होइन होइन, त्यो त चुनावमा उहाँहरूले उम्मेदवारी दिएपछि छलफल गरौँला यो विषयमा।
त्यहाँ त 8-9 जना छन् महासचिवका आकाङ्क्षीहरू।
यो विषयमा अहिले हामीले चाहिँ मैले फलानालाई बनाउँछु फलानालाई बनाउँछु भन्नु हुँदैन। हामी चाहिँ पार्टीको केन्द्रीय सदस्य हौँ, हामी जिम्मेवार ठाउँमा छौँ, त्यस कारणले हामीले पार्टीलाई सकभर सबैलाई मिलाएरै लाने हो। यो चाहिँ हाम्रो आफ्नो दायित्व भने पुरा गर्नुपर्छ। हामी अनुशासित भएर बोल्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ। हामीभित्रै उद्दण्डता भयो भने, हामीमै अराजकता भयो भने पार्टी कसरी अनुशासित भएर चल्छ?
अब अध्यक्षमा ओलीलाई समर्थन गरिरहँदा भोलि उहाँको प्यानल खडा भयो भने तपाईँ फ्लोर क्रस गर्नुहुन्छ कि भन्ने अलिकति स्मेल आयो, किनभने महासचिवका विषयमा तपाईँ खुल्नु भएन।
होइन, पार्टीले महासचिवमा, हाम्रो अध्यक्षले महासचिवमा जो उठ्नुहुन्छ, तपाईँले शङ्कर पोखरेललाई इङ्गित गर्न खोज्नुभयो भने शङ्कर पोखरेल जहाँ उभिनुहुन्छ त्यहाँ हामी उभिन्छौँ।
वाह, क्लियर कुरो, यो हो नि त ठोस कुरो।
होइन, शङ्कर पोखरेलको विषयमा त्यसमा तपाईँ त्यो सँगै नगर्नुहोस्। हामी शङ्कर पोखरेल जुन पदमा उभिनुहुन्छ उहाँको पछाडि दृढताका साथ उभिन्छौँ कि त्यस्तो हो।
शङ्कर पोखरेल जे भन्नुहुन्छ त्यही लाछाप लगाउँछौँ, उहाँ जहाँ उभिनुहुन्छ हामी त्यहीँ उभिन्छौँ।
होइन, उहाँले होइन, यसमा पनि यस्तो हुन्छ कृष्णजी, के हुन्छ भने सिद्धान्त, विचार, त्यो मान्छेको थट्स के, त्यसको माइन्डसेट के हुन्छ, कस्तो छ यसको माइन्डसेट, यसको माइन्डसेट क्रुक छ कि यसले अरूलाई जहिले पनि गिराउन, तान्न, खुट्टा तान्ने खालको नेचरको छ कि सीमित घेराभित्र छ कि भन्ने छ भने त्यो मान्छेप्रतिको दृष्टिकोण त्यस्तै हुन्छ। जो मान्छेको घेरा वाइड छ, जसले चाहिँ नि समग्र देशको राजनीतिलाई विश्लेषण गर्छ, विचारलाई चाहिँ नि स्पष्ट रूपमा राख्छ, कुनै कुरामा कसैप्रति शङ्का गर्दैन, कुनै लोभ लालच छैन, होइन, पार्टी निर्माण गरौँ, देश निर्माण गरौँ भन्ने भावना भएको मान्छे ठ्याक्कै थाहा हुन्छ। त्यसको पछाडि उभिँदाखेरि त गर्वै महसुस हुन्छ।
अब अहिले ओलीको विकल्प खोज्ने प्रायः जो नेताहरू देखिनुहुन्छ उहाँहरू हिजोका दिनमा 10 भाइ भनेर परिचित हो, अहिले पनि उनीहरूकै त्यो एउटा लबिङ गरेको उनीहरूको देखिन्छ। अब यो शैलीले एमाले अगाडि बढ्दा दुईवटा एमाले देखिँदा 29 गते एमाले औपचारिक रूपमै दुईटा हुन्छ भन्छन्,
हुँदैन, हुँदैन। उहाँहरू त्यस्तो कहाँ हुनुहुन्छ? सबै 101 नलेजेबल नेताहरू, वैचारिक नेताहरू हुनुहुन्छ। ईश्वर पोखरेलले भनिसक्नुभयो नि, म चुनाव हारेपछि पनि म यही पार्टीको सेवा गरेर बस्ने हो, होइन? उहाँले अब इन्टरभ्यूमा यसो भनेको
होइन? हिजो माधव पनि त्यही भन्थे, झलनाथ बाम्दे, भीमरावल, अन्ततः के भयो परिस्थिति?
अब त्यो त त्यही, अब उहाँहरूले त्यस्तो गर्नुभएछ भने त अब अहिले भन्ने कुरा भएन, होइन? त्यो समयले देखाउने कुरा हो। तर मलाई लाग्दैन, किनभने माधव नेपालसँग धेरै अट्याचमेन्ट भएका नेताहरू पनि चित्त नबुझेर यता आउनुभयो, होइन? यता आइसकेपछि तपाईँले दशौँ महाधिवेशनमा देख्नुभयो होला, सबैभन्दा धेरै मत उहाँहरूले नै प्राप्त गर्नुभएको थियो कि कस्तो स्वीकार्यता भन्नुहोस् न। हाम्रो कार्यकर्ता, हाम्रो प्रतिनिधिहरूको उहाँहरूलाई 10 भाइ भनेर भोट नहालेको होइन नि, होइन? त्यस कारणले कस्तो स्वीकार्यता छ कि त्यसैले मान्छेले चाहिँ व्यक्ति हेरेर उसको नलेज, उसको त्याग, उसको समर्पण, आन्दोलनप्रतिको प्रतिबद्धता, कमिटमेन्ट हेरेर भोट हाल्ने हो। त्यस कारणले गर्दाखेरि उहाँहरू मलाई लाग्दैन सबैजना त्यसरी नै हुनुहुन्छ भनेर विजयी पनि हुन सक्नुहुन्छ।
तर तपाईँहरूको महाधिवेशन अगाडि नै अध्यक्ष ओलीलाई सरकारले पक्राउ गर्न तयारी गरेको देखिन्छ, जाँचबुझ आयोगमा बुझाउने, बयान दिन लगाउने।
हो र अनेक हत्कण्डा हुन सक्छ, किनभने यहाँ ओली मुक्त राष्ट्र बनाउने कोसिस भइरहेछ नि त। यो देशभित्रबाट मात्र होइन, देश बाहिरबाट पनि भइरहेछ। यो राष्ट्रवादी भनेको यही मान्छे हो।
ओली मुक्त भनेको केपी ओली कि देशभरका ओलीहरू?
केपी ओलीज्यूलाई भन्दैछु, केपी ओलीलाई सिद्धायो भने मुलुकलाई सिद्धाउन सक्छौँ भन्ने कुराको खेल भइरहेछ कि यो देशभित्रबाट मात्रै भइरहेको छैन, देश बाहिरबाट पनि भइरहेछ।
एउटा नबुझेको कुरो के भने सिम्पल, केपी शर्मा ओलीले जाँचबुझ आयोगमा बयान दिँदा के बिग्रिन्छ? It's very easy, गएर भनिदिनै सक्यो, किन यत्रो लफडा?
त्यस्तो त होइन हो, तपाईँले भने ठिकै हो। हामीले चाहिँ नि जाँचबुझ आयोग बनाउँदाखेरि निष्पक्ष, जो कतैतिर पक्षपातपूर्ण व्यवहार नभएको मान्छे राख्दाखेरि त्यस्तो कमिटी निर्माण गरेको भए जान सुहाउँथ्यो। तर जुन अध्यक्ष बनाइयो उहाँले कुनै पक्षको बारेमा पक्ष पोषण गरिसक्नु भएको छ नि त। त्यस कारणले गर्दा उहाँले लिने उहाँले दिने रिपोर्टमा त हामीले विश्वासै गर्दैनौँ, गर्न सक्ने स्थिति नै छैन।
त्यो एमालेको स्वीकृति लिएर आयोग बनाउनु पर्थ्यो।
जबकि उहाँले होइन एमालेको लिनु पर्दैन, तर निष्पक्ष मान्छेहरूलाई बनाउन सकिन्थ्यो नि, पूर्व न्यायाधीशहरूलाई।
त्यो त विगतमा उहाँले के भन्नुभयो भन्नुभन्दा पनि
पूर्व न्यायाधीश उहाँ त पटक पटक अध्यक्ष भइराखेको, उहाँका स्ट्याटसहरू, उहाँका पोस्टहरू, यो नै अहिलेको भूमिका होइन।
उहाँको अहिले भूमिका हेर्ने हो नि त। अहिलेको भूमिका उहाँले निष्पक्ष रूपमा निर्वाह गरिरहनु भएको छ कि छैन?
उहाँ त्यसमा तपाईँले भनेको ठिकै हो, तर उहाँको माइन्डसेट त त्यो छ नि त। माइन्डसेट भनेको चाहिँ एमालेलाई सक्नुपर्छ अथवा एमाले भनेको गलत पार्टी हो अथवा यो पार्टीलाई सक्नुपर्छ भन्ने खालको भावना राखेर उहाँले जुन किसिमको पोस्टहरू गर्नुभएको छ, देखेकै कुरा भयो नि त त्यो।
अब यहाँ ठुलो क्ल्यास हुने देखियो कि
यदि हामीले तपाईँले शङ्का नै भन्नुहुन्छ भने त्यो देखेकै कुरा भयो कि।
ठिक छ, जाँचबुझ आयोगमाथि एमालेको विश्वास छैन, विश्वास नभएको कारणले अध्यक्षज्यू बयान दिन जानुहुन्न र उनीहरूको तयारी के छ भने जाँचबुझ आयोगमा यदि बयान दिन नआउने हो भने उहाँहरूले सरकारलाई पत्र लेख्नुहुन्छ र सरकारका गृहमन्त्रीको कुरो पनि आइसकेको छ, प्रधानमन्त्रीको कुरो पनि आइसकेको छ। यदि जाँचबुझ आयोगले सहजीकरणको निम्ति हामीलाई पत्र लेख्छ भने हामी ओलीलाई समातेर आयोगलाई बुझाउँछौँ। अब एकातर्फ एमालेको यो स्ट्यान्ड, अर्कोतर्फ गभर्मेन्ट त्यो तरिकाले आक्रामक रूपले आयो भने त्यो परिस्थिति के हुन्छ?
त्यस्तो त सरकारले पनि भेर्ला जाँदैन, भिडन्तमा जाँदैन, किनभने त्यसरी सरकार एउटा पार्टीको अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई त्यसरी पुलिसले पक्रेर ल्याएर जाँचबुझ आयोगले लिन सक्छ भन्ने, एमालेको अध्यक्षलाई त्यस्तो गर्छ भन्ने मलाई लाग्दैन होइन।
त्यो त भिडन्तमा जाँदैन।
त्यस कारणले गर्दाखेरि अरू केही होइन, अरू केही अब हेरौँ, समयले देखाउला,
गृहमन्त्रीकै कुरो आइसक्यो। यदि त्यो प्रयास सरकारको तर्फबाट भयो भने तपाईँहरू प्रतिवादमा जानुहुन्छ?
त्यो समयले देखाउँछ के गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ, मैले भनेर हुँदैन कि। हाम्रोमा हाम्रो जे पनि पार्टीले निर्णय गर्छ कि त्यो पार्टीले गरेको निर्णयलाई हामीले आत्मसात गर्नुपर्छ, किन होइन भने पार्टीभित्र बस्नु भएन, बाहिर जान पर्यो।
पार्टीमा त दुई थरी विचार छन्, एउटाले चाहिँ बयान दिनुपर्छ भन्छ, अर्कोले बयान दिनुहुन्न भन्छ। जे कुरामा पनि अहिले एमालेभित्र दुईटा मत छ।
होइन, बहुमत केमा हुन्छ भन्ने कुरा हो नि त। हामी त लोकतन्त्रमा छौँ नि, प्रजातन्त्रमा छौँ, लोकतन्त्रमा छौँ। लोकतन्त्रमा त बहुमतको कदर हुनु पर्यो नि त। त्यस कारणले पार्टीले जे भन्छ त्यो गरौँला।
अर्को एउटा विचार एमाले अब संसद पुनर्स्थापनाको निम्ति आफ्नो कुरा अगाडि बढाएको थियो, रिट पनि त्यहाँ हालेको छ होइन।
हो,
अब ईश्वर पोखरेलको यो 40 पृष्ठ लामो एउटा दस्तावेज जो दर्ता भएको छ नि, त्यसमा चाहिँ पुनर्स्थापनालाई जोड दिएको छैन, त्यो गलत बाटो हो, निर्वाचनमा जानुपर्छ भन्ने छ। अब यसमा पनि एमाले दुईटा देखियो कि
निर्वाचनमा अब उहाँले आफ्नो कुरा मत राख्न सक्ने हुनुभयो होइन, त्यसमा हाम्रो केही आपत्ति भएन। तर उहाँ नै निर्वाचनमा जान सक्ने अवस्था छैन नि। अब नेताले म यहाँ फलाना ठाउँमा बस्छु भनेर आफ्नो घर देखाउन सक्ने अवस्था छैन भने गाउँ गाउँमा गएर भोट माग्न सक्ने अवस्था कसरी हुने? यत्रो साह्रो हतियारहरू बाहिर छन्, यति धेरै आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरू बाहिर छन्, बाहिर आएर आफ्नै आमालाई मारेको, आफ्नै आफन्तलाई हत्या गरेका, जेलबाट छुटेर आएका, त्यस्तो त्यस्तो निर्मम घटनाहरू आइरहे।
त्यो अपराध सुन्नेको अवस्था कहिले हुन्छ र?
त्यही त, त्यस्तो नै यो त हामीले अहिले देखेकै कुरा भयो नि त होइन। अपराधीहरू बाहिर रहेको त हामीले देखेकै कुरा भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो सिचुएसनमा चुनाव हुन सक्ने अवस्था छैन। हामीले पनि मलाई लाग्छ नेकपा एमाले पनि पुनर्स्थापना हुनुपर्छ भनेको चाहिँ सबैको कुरालाई सम्बोधन गर्नकै लागि हो। हामी फेरि प्रधानमन्त्री भएर सत्ता सञ्चालन गरेर होइन, फेरि प्रधानमन्त्रीको कुर्सीमा बस्न खोजेर होइन। यो वैधानिक तरिकाले देशलाई अगाडि बढाउनको लागि, निकास दिनको लागि संविधान सम्मत हामी नगएर हुनै सक्दैन। यो त संविधानभन्दा बाहिरको सरकार छ नि त अहिले होइन। न जनताबाट म्यान्डेट प्राप्त छ, न कुनै अरू संविधानका धाराबाट म्यान्डेट प्राप्त छ। कुनै म्यान्डेट प्राप्त नभएको सरकारले लामो समय त रन गर्न सक्दैन। यहाँ त अरू पनि खेल हुन लागिसके। अब यो सरकारको फागुनमा चाहिँ नि 6 महिना सकिन्छ, त्यसपछि फलानु व्यक्ति प्रधानमन्त्री हुने भनेर तयारी हुन लागिसक्यो भनेपछि त यो खेल त ठुलो एकदमै चासोको विषय भइसक्यो, देशको लागि खतरा भइसक्यो। हामी त बङ्गलादेशभन्दा वर्स्ट सिचुएसनमा हेर्नुहोस् त, बङ्गलादेशमा 6 महिनामा चुनाव गर्ने भने होइन त, अहिले कस्तो चाहिँ नि अस्थिरता सिर्जना भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी त त्योभन्दा पनि वर्स्ट सिचुएसनमा जाँदैछौँ।
संसद पुनर्स्थापना भयो भने ट्र्याकमा आउँछ?
संसद पुनर्स्थापना भयो भने ट्र्याकमा आउँछ, चिन्ता गर्नु परेन। जेनजीहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँहरूले बुझ्नुहोस्, विज्ञहरूसँग सरसल्लाह गर्नुहोस्। तपाईँहरूसँग त्यति ज्ञान नहुन सक्छ, किनभने तपाईँहरू चाहिँ नि नवयुवाहरू हुनुहुन्छ, भर्खर तपाईँहरू आफ्नो करियर डेभलप गर्दै हुनुहुन्छ। तपाईँहरूको केही असन्तुष्टि थियो त्यो उजागर गर्नुभयो। त्यसअनुसार देश अहिले चाहिँ नि यो अस्थिरताको झन् एकदमै मथिङ्गल भयो कि त्यस कारणले योबाट बाहिर निस्किनको लागि चाहिँ संसद पुनर्स्थापना भयो भने सर्वपक्षीय सबैले मानेकोलाई बनाऊ न त प्रधानमन्त्री, सर्वपक्षीय सरकार बनाऊ।
तर एउटा पक्ष यस्तो पनि छ, संसद पुनर्स्थापना हुने भनेको एमालेको डिजाइनमा हो, काङ्ग्रेसको एउटा पक्ष पनि त्यसको निम्ति तयार भयो र त्यो हो भने फेरि पुरानै दलहरूको पुनरावृत्ति हो र त्यसले अर्को द्वन्द्व निम्त्याउँछ, त्यसपछि फेरि भिडन्त सुरु हुन्छ।
होइन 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 होइन, हामीले होइन सजिलो होइन, त्यसपछि चुनाव गरौँ, त्यसपछि होइन, त्यसपछि चुनाव गरौँ न त, त्यसपछि सर्वपक्षीय बसौँ, जेनजीहरू पनि बस्नुहोस्, त्यसपछि चाहिँ संविधान संशोधन गरौँ, त्यसपछि चाहिँ तपाईँहरूले चाहेको जस्तो निर्वाचनको मिति तोकौँ अनि जाउँ, संविधान सम्मत हुने भयो। त्यस कारणले संसद पुनर्स्थापना मेरो विचारमा पनि यो चाहिँ नि एउटा राम्रो माध्यम हो जसले देशलाई चाहिँ राम्रो निकास दिन्छ अहिलेको अन्यलबाट।
यो जेनजी आन्दोलनका क्रममा त तपाईँको आफ्नो व्यवसाय पनि धराशायी भयो होइन?
भयो, मेरो होटेल जल्यो, जलाइदिनु भयो, जलाइदिए भनौँ, अनि मेरो घरमा पनि तोडफोड गर्नुभयो। मेरो कोमल ओली फाउन्डेसन थियो, कोमल ओली फाउन्डेसनमा पनि तोडफोड गरिदिए, आगो लगाइदिए।
को थिए ती पहिचान भयो, पक्राउ परे?
पक्राउ परेको छैन, हामीले पुलिसमा दिएका छौँ, सबैका तस्बिरहरू, फोटोहरू, भिडियोहरू दिएका छौँ। तपाईँलाई भनिहालेँ नि, यो सरकारले विध्वंसमा लागेकाहरूलाई त पक्रिन सकेको छैन भने कसरी शान्ति सुरक्षाको प्रत्याभूति होला र चुनाव होला? हामी सोचौँ न। आज पनि ती अपराधीहरू बाहिर घुमिरहेका छन् होइन?
सरकारले तिनीहरूलाई पक्राउ गर्न नसकेको हो अथवा उसको चाहना नभएको हो?
अब पकडेकालाई पनि छोड भने नि त बिचमा,
छोडे पनि 40-42 जना त छोडे पनि।
छोड्यो पनि। हेर्नुहोस् त, यस्तो अवस्थामा देशमा कसरी सुशासन कायम हुन्छ, शान्ति सुरक्षा कायम हुन सक्छ भन्नुहोस् त। त्यस कारणले गर्दा समस्या अलिकति जटिल छ। त्यस कारणले हामीले संसद पुनर्स्थापनाको कुरा यसरी उठाएको हो।
तर यही परिस्थितिमा सरकारले चुनाव गर्न खोज्यो, एकै चरणमा फागुन 21 गते नहोला तर पहिलो चरण फागुन 21 गते हुन सक्ला भने त्यो अवस्थामा भाग लिनुहुन्छ?
फेरि एमाले त यस्तो ठुलो पार्टी हो नि, तपाईँलाई भनिदिउँ, अहिले 8 लाख त हाम्रो चिन्ने फेस टु फेस सबैको कम्प्युटरमा फोटो र नागरिकता भएका सदस्यहरू कि हामी फेक अकाउन्ट बनाउँदैनौँ कि, अहिले फेक सदस्य बनाउँदैनौँ पहिला जस्तो, पहिला पहिला अरू अरू पार्टीले गरे जस्तो। नाम र नम्बर र फोटो र नागरिकता नम्बर भएका सदस्यहरू भएको सङ्गठित पार्टी हो क्या। त्यस कारणले गर्दा हामी चुनावबाट भागौँला होइन,
जस चुनावको तयारी पनि भित्रभित्रै भइरहेछ।
भित्रभित्रै होइन। हामी त 23 र 24 गते घटना जुन भयो त्यसपछि 25, 26, 27, 28 गतेबाट त हाम्रो महासचिवको, हाम्रो पार्टीका नेताहरूको हाम्रो दृष्टिकोण के हो, हामी बाहिर आइसकेका थियौँ होइन। त्यसपछि हाम्रो गाउँ गाउँमा हामीले वडाको गऱ्यौँ, हामीले टोलको गऱ्यौँ पहिला जनजागरण सभा, किनभने पिपुलमा जुन पोलिटिकल फ्रस्ट्रेसन थियो नि, राजनीतिको कारणले यस्तो भएको हो भन्ने कुरालाई चिर्नको लागि गाउँ गाउँमा हामीले टोलमा गऱ्यौँ, वडामा गऱ्यौँ, पालिकामा गऱ्यौँ, निर्वाचन क्षेत्रमा गऱ्यौँ, जिल्लामा गऱ्यौँ, अनि प्रदेशमा हामीले चाहिने गऱ्यौँ होइन। प्रदेश कमिटीका सम्पूर्ण कमिटीका बैठकहरूलाई हामीले पुनर्ताजगी गऱ्यौँ होइन। अनि वडादेखिको कमिटीका बैठकहरू हामीले सम्पन्न गऱ्यौँ। हामीले ल यसरी जाने भनेर एउटा पार्टीको मार्गदर्शनलाई अगाडि लिएर आयौँ होइन। अनि जनताहरूमा पनि ए हामीसँग त एमाले रहेछ, केही पऱ्यो भने एमाले छ, एमाले हामीले एमालेलाई साथ दिनुपर्छ भन्ने कुरा चाहिँ नि अहिले जनभावना व्यापक रूपमा एमालेमा आइराखेको छ। त्यस कारण यसलाई चाहिँ तपाईँहरूले यसै आकलन यो भाग्छ होला भन्ने कुरा नसोचे पनि हुन्छ।
एउटा दृष्टान्त, गत निर्वाचनमा तपाईँकै दाङमा तपाईँ पनि चुनाव हार्नुभयो। कोमल ओली त परिचित मान्छे हो नि, नाम चिनी होइन, तपाईँ संसारको क्षेत्रमा होस्, कलाकारिताको क्षेत्रमा होस्, एउटा सचेत एउटा नागरिकको हिसाबबाट होस्, तपाईँ परिचित मान्छे हो। अब महासचिव शङ्कर पोखरेल त अब उहाँ पार्टीको महासचिवै भइहाल्नुभयो, तपाईँ चुनाव हार्नुभयो, उहाँ मुख्यमन्त्री, तपाईँ चुनाव हार्नुभयो, शङ्कर पोखरेल चुनाव हारे, शान्ता चौधरी उहाँ पनि एउटा सङ्घर्षशील जीवनबाट माथि आउनुभएको, उहाँ चुनाव हार्नुभयो।
मुख्यमन्त्री पनि हो हाम्रो संस्थापक मुख्यमन्त्री।
तपाईँहरूले त दाङ त स्वतन्त्रै भएको छैन नि त, अब त्यसलाई कसरी उठाउनुहुन्छ?
दाङ राम्रोसँग उठेछ। 1-2 सय भोटको अन्तरले चुनाव हार्नु भनेको चाहिँ अब काउन्टिङ हुने भयो भने नम्बरको त्यहाँ महत्त्व हुने भएको हुनाले महासचिवले चुनाव हार्नुभयो, त्यसमा हामी दुखी छौँ। हामी मात्र दुखी छैनौँ कृष्णजी, म तपाईँलाई भन्न चाहन्छु अहिले दाङै दुखी छ। दाङको सम्पूर्ण राजनैतिक दलको नेताहरूलाई तपाईँले सोध्नुहोस्, शङ्कर पोखरेलले वास्तवमा चुनाव जित्नु पर्थ्यो भन्ने चाहिँ नि सबैमा छ है अहिले चाहिँ। त्यो म पनि भावनात्मक रूपमा चुनाव जितेकै छु। सबैजनाले मबाट तपाईँले चुनाव जित्नु भएकै हो भन्नुहुन्छ। सङ्ख्यात्मक रूपमा कहिलेकाहीँ अब मेरा पनि केही कमी कमजोरी थिए होला, कतिले म माथि विश्वास गर्नु भएन होला कलाकारिता क्षेत्रबाट आएको भनेर, कतिजनाले चाहिँ केही कुरामा प्रभावित हुनुभयो होला। त्यस कारणले गर्दाखेरि थोरै मतले मात्रै नम्बरिङमा पछाडि पर्या हो। मेरो भावनात्मक रूपमा म त्यहाँको माननीय बराबरै छु अहिले पनि, र चाहिँ नि मैले राजनीति पनि जितेको छु भन्ने मलाई लागेछ, किनभने सबैले म प्रति भरोसा विश्वास गर्नुभएको छ। अब निर्वाचन भएछ भने र मैले टिकट प्राप्त गरेछु, पार्टीले मलाई फेरि विश्वास गरेछ भने चाहिँ मलाई अब चुनाव सबै दाङवासीहरूले, मेरो क्षेत्रवासीहरूले समृद्ध दाङ बनाउने यो एउटा छ हाम्रो यो सपनाको आधार हो, आधार स्तम्भ कोमल ओली हो भन्ने कुरा चाहिँ ठान्नुहुन्छ होला भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेकी केन्द्रीय सदस्य कोमल ओली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।